गणनाका क्रममा मतपत्र च्यातिएपछि रोकिएको भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा आगामी शुक्रबार पुनः मतदान हुने। आज राति 12 बजेबाट शून्य समय लागू हुने। अनसनरत डाक्टर केसीको माग र चिकित्सा शिक्षा ऐन पारित सम्बन्धमा सरकार र सरकारवाला पक्षबीच छलफल जारी। तत्काल माग सम्बोधन नभए आन्दोलनका थप कार्यक्रम ल्याउने रेजिडेन्ट चिकित्सकको चेतावनी। 25 मेगावाट क्षमताको सोलर प्लान्ट ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई लेखा समितिको निर्देशन। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा शाहिद खाकन अब्बासी चयन। र एएफसी एसियन कप छनौट प्रतियोगिता खेल्नु अघि जापान विरुद्धको अभ्यास खेलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
भरतपुर महानगरपालिका वडा नम्बर 19मा यही साउन 20 गते पुनः मतदान हुने भएको छ। आज बसेको सर्वदलीय बैठकमा आगामी शुक्रबार चुनाव गर्न दलका प्रतिनिधि सहमत भएपछि भरतपुर स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले आगामी शुक्रबार पुनः मतदान गर्ने निर्णय गरेको हो। शुक्रबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने भएपछि निर्वाचन अधिकृतको कार्यालयले आजैबाट कर्मचारी खटाउने, सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने, आवश्यक ब्यालेट मतपत्रको व्यवस्था गर्ने लगायत काम सुरु गरेको छ। वडा नम्बर 19मा निर्वाचन मिति तय भए लगतै निर्वाचन अधिकृतको कार्यालयले दलका प्रतिनिधि सुरक्षाकर्मीको रोहबरमा गत वैशाख 31 गते भएको मतदानको मतपत्र भने नष्ट गरेको सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। निर्वाचनको मिति निर्धारण भएसँगै आजै राति 12 बजेबाट शून्य समय लागू हुने भएको छ। मतगणना निरन्तरताको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउनु अघि नै दलहरूले चुनावी प्रचार प्रसार गर्दै आएका थिए। अदालतले भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गर्नुपर्ने निर्वाचन आयोगले दिएको निर्णयलाई सदर गर्दै अस्ति आइतबार फैसला गरेको थियो। हिजो सोमबार निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतलाई वडा नम्बर 19 का सम्पूर्ण मतदान केन्द्रको मतदान रद्द गरी पुनः मतदानका लागि यथाशीघ्र मिति तोक्न निर्देशन दिएको थियो। वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय निर्वाचन अन्तर्गत मतगणना चल्दै गर्दा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरको मतगणना रोकिएको थियो। 19 नम्बरको मतदान सकिएपछि गन्न बाँकी 20 नम्बर वडाको समेत एकसाथ मतगणना सुरु हुनेछ।
अनसनरत डाक्टर गोविन्द केसीको माग र चिकित्सा शिक्षा ऐन पारितका विषयमा सरकारले अहिले सरकारवाला पक्षसँग छलफल गरिरहेको छ। केसीको माग सम्बन्धमा यसअघि 4 पटक भएको वार्ता निष्कर्षमा पुग्न नसकेपछि मन्त्रालयको अग्रसरतामा छलफल भएको हो। शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव, प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जुकुमारी झा, आईओएम र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन छलफलमा सहभागी भएको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षा ऐन पारित सम्बन्धमा कुरा अड्किएपछि डाक्टर केसीका प्रतिनिधि र सरकारी पक्ष बीचको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। त्रिवी शिक्षण अस्पताल परिसरमा 9 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। उहाँको शरीरमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको निगरानी गरिरहेका चिकित्सकको भनाइ छ। सहमतिका लागि सरकारी पक्ष गम्भीर नभएको भन्दै डाक्टर केसी समर्थक रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कडा कदम चाल्ने चेतावनी दिएको छ। डाक्टर केसीको समर्थनमा माइतीघरमा रिले अनसन जारी छ। Solidarity for doctor KC alliance र विवेकशील साझा पार्टीको अगुवाईमा 3 दिन यता रिले अनसन भएको हो।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले 25 मेगावाट क्षमताको सोलर प्लान्ट जडानको ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले ठेक्का सम्झौताका लागि भएको निर्णय सार्वजनिक खरिद ऐन 2063 बमोजिम नभएको निष्कर्षसहित पुनः बोलपत्र आह्वान गरी आयोजना सुचारू गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। यसअघि गत असार 30 गते बसेको समितिको बैठकले अनियमितता भएको भन्दै ठेक्का रोक्न सरकारलाई निर्देशन दिएको थियो। विश्व बैंकको सहयोगमा विद्युत प्राधिकरणले लगानी गरेर नुवाकोटको त्रिशुलीमा रहेको आफ्नै सब स्टेसनको जग्गामा सोलर प्लान्ट राख्न ठेक्का आह्वान गरेको थियो। प्राधिकरणले सोलर प्लान्ट राख्ने ठेक्का चिनिया रेजन इनर्जी कम्पनीलाई 17 मे 2017मा दिएको थियो। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेको पालामा चिनिया पिङ्गाओ एन्ड हेरोन जेबी कम्पनीलाई 3 अर्ब 4 करोड रुपियाँमा ठेक्का दिने निर्णय भएको थियो। यद्यपि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले थोरै रकममा ठेक्का लिएको दोस्रो नम्बरको कम्पनीलाई नदिई तेस्रो नम्बरमा रहेको रिजन इनर्जी कम्पनीलाई 3 अर्ब 71 करोडमा ठेक्का सम्झौता गरेपछि 68 करोड रुपियाँ घाटा हुने भन्दै संसदीय समितिले चासो देखाएको हो। ठेक्का आह्वान गरेको पहिलो नम्बरको कम्पनीले कम रुपियाँ उल्लेख गरेको भए पनि तोकिएको मापदण्ड नपुगेकाले दोस्रो नम्बरमा रहेको पिङ्गाओ कम्पनीलाई दिने निर्णय भएको काफ्लेले समितिलाई जानकारी गराउनु भएको थियो।
भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न भन्दै आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मालाई थुनामा राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकार मिचेको आरोपको सरकारी वकिलले खण्डन गरेका छन्। शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी सर्वोच्च अदालतमा दायर रिटमाथिको बहसका क्रममा सरकारी पक्षबाट बहस गरेका नायब महान्यायाधिवक्ता किरण पौडेल, सहन्यायाधिवक्ता द्वय पदम प्रसाद पाण्डे र हरिप्रसाद जोशीले अख्तियार संवैधानिक अङ्ग भएकाले शर्मा विरुद्ध कारवाही अघि बढाउनु कानूनसम्मत भएको तर्क गरेका छन्। उनीहरूले शर्मालाई कानूनसम्मत थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्न माग समेत गरेका छन्। न्यायाधीशहरू दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, अनिल कुमार सिन्हाको वृहत पूर्ण इजलासमा आज विपक्षीतर्फका वकिलले बहस गरेका हुन्। बहस नसकिएपछि मुद्दा भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। यसअघि गत साउन 4 गते सर्वोच्चले जटिल कानूनी प्रश्न उब्जिएकाले सो मुद्दा पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। पूर्ण इजलासले मुद्दा निरूपण नगरेसम्म विशेष अदालतमा शर्मा विरुद्ध दायर भ्रष्टाचार मुद्दा समेत यथास्थितिमा राख्न आदेश दिएको थियो। सो मुद्दा किनारा नलागेसम्म शर्मा भने अख्तियारकै नियन्त्रणमा रहनेछन्। गैर कानूनी रूपमा शर्मालाई थुनामा राखिएको भन्दै उनकी श्रीमती कल्पना उप्रेतीले गत असार 27 गते बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दायर गरेकी थिइन्।
माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित दलसँग तालमेल गर्ने निर्णय गरेको छ। जनकपुरमा आज बिहान बसेको सो पार्टीको सचिवालय बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर मधेस केन्द्रित दलसँग तालमेल गरी निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहालले मुख्य रूपमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकसँग चुनावी सहकार्य गर्ने निर्णय भएको जानकारी दिनुभयो। निर्वाचनमा अन्य दलसँग पनि तालमेल गरी अघि बढ्न पार्टीले ढोका खुला राखेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले 2 नम्बर प्रदेशमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी समेत गर्नुभयो। जनकपुरको विकासका लागि गुरु योजना सहितको मोडेल आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले महानगर बनाउन पनि आफ्नो पार्टीले विशेष पहल गरिरहेको उल्लेख गर्नुभयो।
माओवादी केन्द्रका केन्द्रीय सदस्य जनक घरती सहितका कार्यकर्ताले आज सल्यानस्थित जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। जिल्ला उपाध्यक्षमा हरिप्रकाश बुढाथोकीलाई ल्याइएको भन्दै केन्द्रीय सदस्य घरती लगायतका कार्यकर्ताले पार्टी कार्यालयमा ताला लगाएका हुन्। उपाध्यक्षमा पहिला आफूलाई ल्याउने सहमति भए पनि अहिले एकल निर्णय गरी बुढाथोकीलाई ल्याएर पार्टीले आफूमाथि विश्वासघात गरेको भन्दै तालाबन्दी गरेको घरतीले बताउनुभयो।
नेपाल आयल निगमले एलपी ग्यासको मूल्य घटाएको छ। ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँले घटेको हो। यसअघि प्रति सिलिन्डर 1350 रुपैयाँ पर्ने सिलिन्डर अब 1325 रुपैयाँमा उपलब्ध हुने निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनबाट मूल्य घटेर आएकाले नेपाली बजारमा पनि ग्यासको मूल्य घटाइएको निगमका सूचना अधिकृत सीताराम पोखरेलले जानकारी दिनुभयो। घटेको मूल्य आज राति 12 बजेबाट लागू हुनेछ। अन्य इन्धनको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले धनकुटा नगरपालिकालाई मुलुककै उत्कृष्ट सफा सहर घोषणा गरेको छ। इलाम नगरपालिका दोस्रो र हेटौँडा उपमहानगरपालिका तेस्रो सफा सहर बनेका छन्। मन्त्रालयमा आज आयोजित एक कार्यक्रमका बीच उत्कृष्ट तीनवटै सहरलाई पुरस्कृत गरिएको छ। मन्त्रालयले प्रथमलाई 10 लाख, दोस्रोलाई 6 लाख र तेस्रोलाई 4 लाख रुपैयाँ सहित सम्मान गरेको हो। कार्यक्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले मुलुक संघीयतामा गइसकेकाले स्थानीय स्तरबाट विकास र वातावरण संरक्षणमा जुट्न आग्रह गर्नुभयो।
जनकपुर जलेश्वर सडक खण्डको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्न सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले तोकिएको समयमा गुणस्तरीय सडक निर्माण गर्न अन्तरिम आदेश दिएको हो। साथै सर्वोच्चले एक वर्ष बितिसक्दा समेत सडक निर्माण हुन नसक्नुको कारण मागेको छ। 4 लेनको सो सडक निर्माण गर्ने सम्झौता भए पनि सर्वोच्चले एक लेन मात्र भए पनि तत्काल ग्राभेल गर्न आदेश दिएको रिट निवेदक दिपेन्द्र झाले जानकारी दिनुभयो। झाले परमादेशको माग गर्दै गत साउन 8 गते रिट दायर गर्नुभएको थियो।
प्रहरीले काभ्रेको बनेपा गोदाम चोकबाट कल बाइपास गरिरहेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र इलाका प्रहरीको टोलीले बाइपास गर्न प्रयोग हुने VoIP प्रविधि सम्बन्धी मेसिन 2वटा, ल्यापटप, विभिन्न कम्पनीका राउटर, स्मार्ट टेलिकम र एनसेल कम्पनीको सिम 122 थान, नगद 17,000 र 6 थान मोबाइल सेट बरामद गरेको छ। प्रहरीले रोसे गाउँपालिकाका विनोद कुमार मैनाली र विकास लामा, चौरी देउरालीका सुजन लामा, म्याग्दीको मंगला गाउँपालिकाका केशवराज पौडेल र दोलखाको फस्को गाउँपालिकाका अभि थापालाई पक्राउ गरेको हो। पक्राउ परेका विनोद मैनाली 2070 साल असोज 4 गते कल बाइपास गर्दा पक्राउ परी 3 वर्ष कैद भुक्तान गरिसकेका हुन्। दूरसञ्चार ऐन अनुसार उनीहरू विरुद्ध मुद्दा चलाइने जिल्ला प्रहरी प्रमुख एसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। सो मुद्दामा कसुरको मात्रा हेरी हानि नोक्सानीको बिगो बमोजिमको जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ।
सहरी विकास मन्त्री प्रभु शाहसँगै विकास निर्माण कार्यको अनुगमनमा रहेका जनकपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृतलाई स्थानीयले कुटपिट गरेका छन्। जनकपुर नगर क्षेत्रमा एडिबीको ऋण सहयोगमा सञ्चालित एकीकृत विकास आयोजनाको स्थलगत अनुगमनका लागि आज बिहान सम्बन्धित कार्यालयका प्रमुखसहित मन्त्री शाह स्थानीय विद्यापति चोक पुगेका बेला कार्यकारी अधिकृत अर्जुन प्रसाद सुवेदीलाई स्थानीयले कुटपिट गरेका हुन्। आयोजनाको काममा ढिलासुस्ती र लापरवाही भएको गुनासो नगरवासीले मन्त्री शाह सामु गरेपछि अनुगमनका लागि टोली खटिएको थियो। सोही क्रममा मन्त्री शाहले सडक आयोजनाको काममा भइआएको ढिलासुस्ती हटाउन सम्बन्धित कार्यालय प्रमुखहरूलाई बोलाएर निर्देशन दिइरहेका बेला आफ्नै गाडीमा बसिरहेका जनकपुर उपमहानगरपालिकाका कार्यकारी प्रमुख सुवेदीलाई आक्रोशित स्थानीयले कुटेका हुन्। छलफल कार्यक्रममा नबसेको भन्दै स्थानीय युवाले मन्त्री शाहको कुरा सुन्न आग्रह गर्दा नमानेपछि युवाको समूहले सुवेदीलाई गाडीबाट तानेर कुटपिट गरेको प्रहरीले जनाएको छ।
नेपाल मेडिकल काउन्सिलमा गत 3 वर्षको अवधिमा करिब 6 दर्जन उजुरी परेका छन्। उपचारका क्रममा चिकित्सकले दुर्व्यवहार गरेको, बढी रकम लिएको लगायतका उजुरी काउन्सिलमा पर्ने गरेका हुन्। उजुरीमाथि अनुसन्धान गर्दै सम्बन्धित चिकित्सकमाथि आवश्यक कारवाही गर्ने गरेको काउन्सिल अन्तर्गतको व्यावसायिक आचरण समितिका संयोजक डाक्टर सतीश कुमार देवले बताउनुभयो। देवका अनुसार हालसम्म 3 जना चिकित्सक निलम्बनमा परेको, 15 जनालाई चेतावनी दिएर छाडिएको तथा थप 15वटा उजुरीमाथि छानबिन भइरहेको छ। तुलनात्मक रूपमा काउन्सिलमा उजुरी आउने क्रम बढ्दै गइरहेको देवको भनाइ छ। मासिक रूपमा 2-4 वटा उजुरी काउन्सिलमा आउने गरेको छ। चिकित्सा क्षेत्रमा हुने विभिन्न प्रकारका दुर्व्यवहार तथा आर्थिक अनियमितता सम्बन्धी उजुरी गर्ने निकायको बारेमा धेरैलाई थाहा नहुँदा पीडितहरू प्रहरी तथा मानवाधिकार आयोगमा उजुरी दिन पुग्ने गरेको काउन्सिलले जनाएको छ।
सरकारले आजदेखि 25औं विश्व स्तनपान सप्ताह सुरु गरेको छ। विश्व स्तनपान दिवसको अवसर पारेर सरकारले सबै मिली स्तनपानलाई दिगो बनाऊ भन्ने नारासहित सप्ताह सुरु गरेको हो। साताभर जिल्ला तथा स्थानीय स्तरमा स्तनपान सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम गरिने स्वास्थ्य विभागले जनाएको छ। नेपालका 34% आमाले शिशुलाई पूर्ण रूपमा स्तनपान नगराउने भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार 66% महिलाले मात्र सन्तानलाई पूर्ण रूपमा स्तनपान गराउने गरेको पाइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्तनपानको सम्वर्धनका लागि ऐन ल्याइए पनि कार्यान्वयन हुन नसक्दा स्तनपान गराउने क्रम घट्दै गएको बताउनुभयो।
चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाहीको माग गर्दै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जका चिकित्सकले आज ओपीडी सेवा ठप्प पारेका छन्। गत आइतबार अस्पतालको प्रसुति विभागमा कार्यरत चिकित्सक डाक्टर चाँदनी पाण्डेमाथि दुर्व्यवहार भएको भन्दै दोषीलाई कारवाहीको माग गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। दोषीलाई कारवाहीको माग गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीले आज प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र समेत बुझाएका छन्। भोलिदेखि आगामी शुक्रबारसम्म अस्पतालका सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीले हातमा कालो पट्टी बाँधेर सांकेतिक विरोधसहित काम गर्ने अस्पताल विकास समिति कर्मचारी युनियनका अध्यक्ष हरि गुप्ताले बताउनुभयो। चिकित्सकको लापरवाहीका कारण आफ्नो बच्चा मरेको भन्दै बिरामीका आफन्त अख्तर हवारी र निरञ्जन पटेल सहितको टोलीले अस्पतालमा पुगेर डाक्टर पाण्डे, नर्स ज्योति चौधरी समेतलाई हातपात गरेको थियो। चिकित्सक पाण्डेले भने बिरामीलाई भर्ना गर्नुपर्ने अवस्था नरहेकाले अस्पतालमै राख्न वा घर लैजान पनि सकिने भनेर सुझाएको बताउनुभयो। वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक अनिश कर्णले पक्राउ गरिएका हवारी र पटेल विरुद्ध सार्वजनिक अपराध मुद्दा चलाइएको जानकारी दिनुभयो।
दलित तथा भूमि आन्दोलनका अगुवा सप्तरीका बलदेव रामको निधन भएको छ। 2056 सालमा सप्तरी र सिराहामा भएको चमार जातिको सिनो बहिष्कार आन्दोलनका अगुवा बलदेवको 67 वर्षको उमेरमा सप्तरीको मधुपट्टि स्थित घरमा आज बिहान निधन भएको हो। उनलाई केही दिन अघि हृदयघात भएको थियो। बलदेवको निधनले दलित र भूमिहीन आन्दोलनलाई अपूरणीय क्षति भएको अधिकारकर्मीले बताएका छन्। रामका श्रीमती, दुई छोरा र दुई छोरी छन्। 2056 सालमा सिनो फाल्ने परम्परागत पेसालाई बलदेवकै नेतृत्वमा बहिष्कार गरेपछि तराई मधेसका दलित समुदाय चमार जातिको जीवनशैली पछिल्ला वर्षहरूमा फेरिँदै गएको छ। दलितको आत्मसम्मान, शिक्षातर्फ आकर्षण र रोजगारी लगायतका विषयको ग्यारेन्टीका लागि सप्तरी र सिराहा र सप्तरी सहितका जिल्लामा उनी सक्रिय रहँदै आएका थिए। भारतको प्रसिद्ध डाक्टर भीमराव अम्बेडकर अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित बलदेव एक दर्जनभन्दा बढी राष्ट्रिय पुरस्कारबाट सम्मानित भएका थिए।
स्थानीय तह निर्वाचनमा खसेको मतको 10% मत समेत ल्याउन नसक्ने गुल्मीका 288 जनाको धरौटी जफत भएको छ। 10 गाउँपालिका र 2 नगरपालिका मध्ये रेसुङ्गा नगरपालिकामा सबैभन्दा बढी 48 र मुसिकोट नगरपालिकामा 36 जनाको धरौटी जफत भएको हो। निर्वाचनमा उम्मेदवारी दिएका 1386 मध्ये 489 जना निर्वाचित भए। 609 जनाले 10% भन्दा बढी मत ल्याएका थिए। स्थानीय तह निर्वाचन ऐनले प्रमुख उपप्रमुखका उम्मेद्वारलाई 1500, वडा अध्यक्षलाई 1000 र वडा सदस्यलाई 500 रुपैयाँ धरोटी बुझाउनु पर्ने व्यवस्था गरेको छ।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। शहरी विकास मन्त्री प्रभु शाहले एसियाली विकास बैंकको सहयोगमा सञ्चालित एकीकृत शहरी विकास आयोजना सरोकारवाला निकायहरूबीच समन्वय नहुँदा लथालिङ्ग भएको प्रतिक्रिया दिएका छन्। करिब 1 अर्बको लागतमा सञ्चालित सो आयोजना अन्तर्गत निर्माणाधीन सड़क तथा नालाको स्थलगत निरीक्षण गर्ने क्रममा मन्त्री शाहले जनकपुर उपमहानगरपालिका, विद्युत कार्यालय, खानेपानी संस्थान, टेलिकम तथा ठेकेदार कम्पनी बीच समन्वय नहुँदा निर्माण कार्य प्रभावित हुनुका साथै आम नागरिकले शास्ति भोग्नु परेको बताए। आश्विन 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनलाई लक्षित गरी तीन ठूला दल जनकपुरमा चुनावी कार्यक्रमहरूलाई तीव्रता दिएका छन्। माओवादी केन्द्रको निर्वाचन परिचालन समितिको बैठक हिजो सम्पन्न भएको छ भने नेपाली कांग्रेसले पर्सि बिहिबार प्रदेश स्तरीय वृहद कार्यकर्ता भेलाको आयोजना गर्दैछ। चुनावी कार्यक्रमलाई निरन्तरता दिँदै एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराई जनकपुर आएका छन्। श्रावण तेस्रो सातासम्म धनुषामा 40% मात्र धान रोपाई हुन सकेको छ। यस वर्षको मनसुनमा अपेक्षित वर्षा नभएको कारण धान उत्पादक किसानहरू खडेरी पर्ने चिन्तामा परेका छन्। कृषि विकास कार्यालय धनुषाका प्रमुख प्रदीप ठाकुरले साउन दोस्रो सातापछि धान रोपे पनि उत्पादनमा ह्रास आउने बताएका छन्। धनुषामा 65,540 हेक्टर जग्गामा धान खेती हुन्छ। सवारी साधनको चापका कारण दर्शनार्थीलाई कठिनाई भएको उल्लेख गर्दै स्थानीय युवाले जानकी मन्दिर वरिपरि चार प्याङ्रे गाडी सञ्चालनमा रोक लगाउन माग गरेका छन्। स्थानीय अंगराज सागरको सफाईमा संलग्न परिवर्तनका लागि युवा अभियानका संयोजक सुशील कर्णले चार प्याङ्रे गाडीका कारण दर्शनार्थीलाई शास्ति भएको उल्लेख गर्दै जानकी मन्दिर व्यवस्थापन तथा शहरी विकास मन्त्री प्रभु शाहलाई ज्ञापन पत्र बुझाएका छन्। हस्त जनकपुर डायरीबाट श्याम सुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालको पूर्वी क्षेत्रमा उत्पादित अदुवा निर्यातमा देखिएको समस्या समाधानका लागि भन्दै धरान स्थित कृषि उपज बजारले सरकारको ध्यानाकर्षण गराएको छ। वाणिज्य मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पहिलो पटक आज गृहनगर धरान पुगेका मन्त्री मिन विश्वकर्मालाई ज्ञापन पत्र बुझाउँदै बजार सञ्चालक समितिले भारतीय बजारमा निर्भर अदुवा निर्यातमा देखिएको समस्या समाधानका लागि सरकारी स्तरबाटै पहल थाल्न आग्रह गरेको हो। समितिका अध्यक्ष काजी गिरीले कोशी पहाडी जिल्लाबाट वार्षिक न्यूनतम 10,000 मेट्रिक टन अदुवा भारत निर्यात हुँदै आए पनि पछिल्लो समयमा कहिले क्वारेन्टाइन त कहिले भन्सार करका नाममा सहज निर्यात हुन नसक्दा किसान तथा व्यवसायी मारमा परेको बताउनुभयो। भारतसँग कूटनैतिक पहल गरी कृषकको मुख्य नगदे बालीको रूपमा रहेको कृषि उपज निर्यात सहज बनाउन पनि समितिले आग्रह गरेको छ। मन्त्री विश्वकर्माले नेपालबाट निर्यात हुने अदुवा लगायत अन्य कृषि उपजमा रोक लागेको विषयमा उच्च स्तरमा बुझेर निकासाका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। भारतीय बजारमा सहजै निर्यात हुन नसकेपछि पूर्वी नेपालमा उत्पादित करोडौं मूल्य बराबरको अदुवा कुहिने अवस्थामा पुगेको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 7.56 अङ्कले उकालो लागेर 1660.25 अङ्कमा पुगेको छ। नेप्से बढेसँगै कारोबार रकम पनि 41 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये होटल र बीमा समूह बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी विकास बैंक र उत्पादन समूहको उपसूचक क्रमशः 44.59 र 43.54 अङ्कले बढेको छ। नेप्सेमा आज 1 अर्ब 45 करोड 89 लाख 2,738 रुपैयाँको कारोबार भएको छ। कुल 158 कम्पनीका 9,340 कारोबारबाट 21,21,338 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा शाहिद खाकन अब्बासी चयन भएका छन्। त्यहाँको संसदमा आज भएको निर्वाचनबाट पूर्व इन्धन मन्त्री अब्बासी नयाँ प्रधानमन्त्री निर्वाचित भएका हुन्। राष्ट्रिय सभामा 342 सदस्य रहेकोमा अब्बासीको पक्षमा 221 मत खसेको थियो। पूर्व प्रधानमन्त्री नवाज शरीफ भ्रष्टाचारको आरोपमा पदमुक्त भएपछि नयाँ प्रधानमन्त्री चयन गरिएको हो।
रुसको राजधानी मस्को स्थित क्षेत्रीय अदालतमा गोलाबारी हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। आपराधिक समूह विरुद्धको मुद्दामा सुनवाई भइरहँदा गोलाबारी भएको हो। आपराधिक समूह पक्षका केही व्यक्तिले सुरक्षाकर्मीको हतियार खोस्ने प्रयास गरेपछि गोलाबारी भएको त्यहाँको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
चरम राजनैतिक संकट खेपिरहेको भेनेजुएला सरकारले प्रमुख विपक्षी दलका शीर्ष नेताहरूलाई नियन्त्रणमा लिएको छ। सन् 2014मा सरकार विरोधी प्रदर्शनका क्रममा हिंसा भड्काएको आरोपमा नजरबन्दामा रहेका विपक्षी नेताहरू लियोपोल्दो लोपेस र एन्टोनियो लेडेस्मालाई सरकारले नियन्त्रणमा लिई अवस्था अज्ञात बनाएको आरोप परिवारले लगाएका छन्। दुवैजना मध्यराति उनीहरूको निवासबाट गिरफ्तार भएका हुन्। विपक्षीहरूको चर्को विरोधका बावजुद विवादास्पद संविधान सभा निर्वाचन सकिएको 2 दिनपछि सरकारले यस्तो कदम चालेको हो। निर्वाचनका क्रममा भड्किएको हिंसामा परी कम्तीमा 10 जनाको मृत्यु भएको थियो। संविधान पुनर्लेखन गरी मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न भन्दै राष्ट्रपति निकोलस मडुरोले संविधान सभा निर्वाचन सम्पन्न गराएका हुन्। विपक्षीले भने राष्ट्रपति मडुरोले आफ्नो क्षेत्राधिकार बढाई थप शक्तिशाली बन्न तथा विपक्षीको बाहुल्य रहेको प्रतिनिधि सभालाई किनारा लगाउने उद्देश्यले संविधान पुनर्लेखन गर्न लागेको आरोप लगाउँदै आएका छन्।
अब खेल प्रसङ्ग। एएफसी एसियन कपको छनौट चरणको खेल अघि जापान भ्रमणमा जाने राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक गोतुगु कोजीले आज 24 सदस्यीय टोलीको घोषणा गरेका हुन्। टोलीमा यमन विरुद्धको खेलमा अटाएका अधिकांश खेलाडी छन्। यही साउन 27 गते जापान प्रस्थान गर्ने टोलीले त्यहाँ 5वटा अभ्यास खेल खेल्नेछ। नेपाली टोलीले आगामी असोज 19मा ताजिकिस्तान विरुद्ध एएफसी एसियन कपको छनौट खेल खेल्नेछ। घोषित टोलीमा गोलरक्षकतर्फ विवेक कुथु, एलन नेउपाने र विशाल श्रेष्ठ, डिफेन्डरमा विराज महर्जन, अनन्त तामाङ, जितेन्द्र कार्की, देवेन्द्र तामाङ, कमल श्रेष्ठ, विमल बस्नेत र दिनेश राजवंशी छन्। मिडफिल्डरमा मानबहादुर तामाङ, राजेन्द्र रावल, विक्रम लामा, हेमन गुरुङ, सुजल श्रेष्ठ, अन्जन विष्ट, सुनिल बल, विशाल राई, हेमन्त थापा मगर छन्। नेपाली टोलीको आक्रमणको जिम्मा अनिल गुरुङ, भरत खवास, नवयुग श्रेष्ठ, सुमन लामा, विमल घरती मगरले सम्हाल्नेछन्। टोलीको प्रशिक्षकमा राजु काजी साक्य, गोलरक्षक प्रशिक्षकमा उज्जवल मानन्दर र टिम व्यवस्थापकमा विराट जङ शाही छन्।
नेपाली बजारमा आजैबाट औपचारिक प्रवेश गरेको स्पोर्ट्स वेयर कम्पनी साहस स्पोर्ट्सले भलिबलकी प्रतिभा मालीलाई ब्रान्ड एम्बेसेडर नियुक्त गरेको छ। सम्झौता अनुसार साहस स्पोर्ट्सले प्रतिभालाई वार्षिक 1,20,000 रुपैयाँ र 50,000 बराबरको खेल पोसाक उपलब्ध गराउनेछ। राजधानीमा आज आयोजित कार्यक्रममा साहस स्पोर्ट्स प्रणालीका अध्यक्ष एवं प्रबन्ध निर्देशक जनक न्यौपाने र ब्रान्ड एम्बेसेडर घोषित प्रतिभाले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सोही अवसरमा साहस स्पोर्ट्सले प्रतिभा माली खेल्ने क्लब न्यू डायमन्ड एकाडेमीलाई समेत एक वर्षको प्रायोजन सम्झौता गरेको छ। सम्झौता अनुसार साहसले न्यू डायमन्डलाई 1,70,000 रुपैयाँको खेल पोसाक उपलब्ध गराउनेछ। सो सम्झौतामा साहसका न्यौपाने र क्लबकी अध्यक्ष सुनकेशी मालीले हस्ताक्षर गरेका थिए। साहसले माली र क्लबलाई गरेर कुल 3 लाख बराबरको प्रायोजन सम्झौता गरेको न्यौपानेले बताए। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।